बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुत्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुलै मलाई थर्काई झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजारभरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैलाबैला ल्याउँछ।
के हो?
यो त भएन नि यार, यताको पैसा उता, उताको पैसा यता, यो त सब हुलाकीको जस्तो भयो।
That's right. ए भीम, आफूलाई चाहिँ खोइ त।
अरे के ट्वाल्ल परेर हेरिरहनु भएछ? हामीहरूलाई पहिलोचोटि देख्नु भएको हो, चिन्नु भएन? म तपाईँको छोरी, अनि यिनीहरू तपाईँको छोराछोरी, अनि यो भीम चाहिँ तपाईँहरूकै साथीको छोरा।
के अस्ति असारको 15 बेला हामीले मुखभरि हिलो दलाएको थियौँ, त्यो सम्झेर छक्क पर्नुभएको। आज त दला छैनौँ नि त।
होइन होइन, तिमीहरू म जस्तो वचनको पक्का भएको, इमान्दार, ब्रेन भएको सँग हिँडेको भएर उहाँहरू दङ्ग भएर हेर्नुभएको। बुझ्यौ तिमीहरूले? ब्रेन छैन, छ नि मेरो, तेरो पनि लगा है।
लगाऊ लगाऊ, यस्तै अनुमान गरेको भरमा दिन कटाऊ अनि बाबुबाजे कमाएको सम्पत्ति जम्मै खाएर उडाऊ।
होइन होइन काका, हामी बाबुबाजेको सम्पत्ति सघाउँदैनौँ, हामी पनि त कमाउँछौँ नि।
यो राइट, हामी कमाउँछौँ मात्र होइन, हामी बाबुबाजेको सम्पत्तिमा प्लस पनि गर्छौँ।
हो नि, हो, ब्रेन छैन, छ नि मेरो।
बात गर्छ, अहिलेसम्म कति कमाए, कति बचाएछ?
अरे बाबु, भर्खर भर्खर सुरु भइहालेछ। सुरुवाती दिनमा त सिक्नु पर्ने हुन्छ, अनि त्यो सिक्नको लागि अलिअलि खर्च पनि भइहाल्छ।
हो बाबा, पहिला हामी सिप सिक्छौँ, सिप सिकेपछि त हामी काम गर्न थालिहाल्छौँ नि, अनि दुई चार पैसा पनि हामी मजाले कमाउँछौँ।
होइन रामलाल सर, हामीहरू चाहिँ यिनीहरूको बारेमा एक थरी सोच्छौँ, तर यिनीहरू चाहिँ अर्कै थरी हुने कि क्या हो?
अरे धनञ्जय सर, हामीले पनि उही लागेछ।
त्यही त हो नि।
कहाँ अर्को थरी हुन्छ र? तपाईँहरू बाउबाजेको थर नै हामी छोराछोरीको थर हुन्छ, होइन र धनञ्जय अङ्कल?
तिमी चुप लागा, तिमीले कुरै बुझेको छैन त बिचमा किन प्याच्च बोल्छ? हाम्रो तराईवासीको इज्जत फाल्छ तिमी।
मैले बुझेको छु धनञ्जय काकाको कुरा, वास्तवमा हामी कोही खराब छैनौँ।
यो राइट, तर हाम्रो बोली व्यवहारले गर्दा मान्छेले हामीलाई रङ भन्छन्। त्यही नि हामी जे बोल्छौँ त्यो एक्ज्याक्ट बोल्छौँ, हामी राइट बोल्छौँ, सधैँ ठिक बोल्छौँ, होइन त?
ठिक कुरा
हो बाबा, त्यो तिनीहरूको भ्रम हो, होइन त बाबा?
कुरा यसैको छेउछाउमा छ, बुझ्नुभयो रामलाल सर? होइन रामलाल सर, यिनीहरू यति बुद्धिमानी छन् त भने।
किन नहुनु धनञ्जय सर, जो हामी पढाएको केटाकेटी छन् 8 क्लासदेखि प्लस 2सम्म, त्यहाँबाट माथि पढ्न सकेन यिनीहरू।
ए तिमीहरू सबैजना घर जाऊ त।
ए धनञ्जय काका, मलाई त्यो अस्तिको स्कुटीवालाले त धोका दियो, तर मैले तपाईँलाई धोका दिइनँ, भनेकै टाइममा दिएँ पैसा फिर्ता। हो कि होइन भन्नु त? है ब्रेन छैन, छ नि मेरो।
तेरो त्यो कुरालाई म मान्दछु।
काका, बरु आज मलाई 1500 दिनुहोस् न, पर्सि फिर्ता गर्ने गरी, काम भए पनि नभए पनि।
तिरिहाल्छु नि। अब धोका दिनेसँग कसको के लाग्छ र काका, तर म दिन्न। तर म त भीम, धोका दिन्न। रामलाल सर भनिदिनुहोस् न, भनिदिनुहोस् न।
तर सही कामको लागि छ भने दिनु न त धनञ्जय सर।
होइन, दिने हो र भने?
त दिनुहोस् दिनुहोस्, त ठिक टाइममा फर्काउँदो रहेछ उसले।
हो त, पहिला पनि दिएको थियो, ठिक टाइममा फर्का दिउँ त है सर।
सर दिनुहोस्।
ल ठिकै छ त। ल पख, यो 1500ले तिमी 15 करोड कमाऊ, तर इमान्दारीपूर्वक यो मलाई पैसा फर्काऊ है त। ल मेरो आशीर्वाद छ है। ल ल जाउँ, ल जाउँ रामलाल।
जाउँ मामा हाम्रो बाटो। नाचेर।
अनि रामलाल सर, ती हाम्रा केटाहरू छ नि, अचम्मको छ बा रामलाल सर।
अचम्म किन हुँदैन धनञ्जय सर, यो केटाहरू छन् नि हाम्रो खैलाबैला सिरियलको पात्रहरू जस्ता, कहिले पिपलको पात कहिले बरको पात।
हजुर होइन रामलाल सर, यो बरको पात अनि पिपलको पात भनेको के हो, मैले त बुझ्न सकिनँ नि त।
त धनञ्जय सर, यो कुरो त हामी पनि बुझेका छैनौँ। यो कुरो बुझ्नलाई उही केटाहरू फेरि बोलाउनु पर्छ। एउटा कुरो थाहा छ तपाईँलाई, घुम्दै फिर्दै रुम्जाटार भनेको यही हो।
हजुर। ओहो गजब हो त रामलाल सर।
यो भीमले ती धनञ्जय काकालाई फिर से मुर्गा बनाइहालेछ।
चुप लाग तिमी, यो मुर्गा चाहिँ नभन है।
किन चुप लाग्ने? किन नभन्ने?
ती धनञ्जय काका यी रुकु र रोशनको बा होइनन्, तिनीलाई म मुर्गा बनाउँछु होला त।
त भर्खरै बनाइहालेछ तिमीले दिमाग घुमाएर।
अरे लाठी दिमाग होइन, ब्रेन घुमाएर।
ओइ भीम, तैँले मेरो ड्याडीलाई घुमाएको जस्तो मैले तेरो मामालाई घुमाउन त सक्दिनँ। बरु तेरो ड्याड चिना नि यार, के थाहा मैले घुमाउन सक्छु कि होइन?
तर भीम, तिमीले हामी दुवैजनाको अगाडि हाम्रो बाबा उल्लु बनाएको चाहिँ मलाई मन परेन नि।
She is right.
उल्लु बनाएको होइन, मैले त ब्रेन घुमाएको। मैले त धनञ्जय काकाको हातबाट पैसा लिएर एक राउन्ड घुमाएर त्यस पछाडि मैले धनञ्जय काकाको हातमा पैसा फिर्ता दिएको। पैसा भन्ने चिज हातमा राख्नुहुन्न, नत्र राष्ट्र ब्याङ्कलाई घाटा हुन्छ। जति घुमायो त्यति फाइदा हुन्छ। आखिर हामी राष्ट्रको सचेत नागरिक होइनौँ?
अरे कुरा त ठुलो गरिहालेछौ, राष्ट्रको सचेत नागरिक युवा रे। अनि त्यो पैसा समयमै फिर्ता गर्न सकेनौ भने के गर्छौ दिमाग घुमाएर?
त्यसको लागि ब्रेन चाहिन्छ, जो मसँग छ त्यो तिमीहरूसँग पनि हुनुपर्छ। दिनका दिन 1000-1500 कमाउनुको लागि, बुझ्यौ तिमीहरूले?
ओ भीम, तिम्रो बाबा हुनुहुन्न?
हुनुहुन्छ। किन?
1500 ठगेर मुर्गा बनाउनलाई।
नो नो नो, मेरो टाउको किन खानुभएको तपाईँहरूले? तपाईँहरू कतै हस्पिटल जानुपर्ने मान्छे पुलिस चौकी झुकेर आउनुभयो त होइन?
नो नो नो, हामी सही ठाउँमा आएको। ओके।
तर अस्पताल चाहिँ किन जानुपर्ने सर हामी?
बुझिएन, तपाईँहरू दुईजनाको दिमाग चेक गर्न।
नखराउनु तपाईँहरू। तपाईँहरू मान्छेहरू समाउन नसक्ने, बेचारा परिवार समात्ने, जेलमा हाल्ने, उल्टो तपाईँहरू हाम्रो दिमाग चेक गर्न अस्पताल जाऊ भन्ने। के हामी दिमाग खुसिएको मान्छे हो? किन तपाईँहरूले दिमाग खुसिएको भनेको?
कहाँ भनेको छ?
अघि यहीँ भनेको, अहिले भर्खरै भनेको।
ए नानी हो, पुलिसमाथि झुटो आरोप लाउनु हालिदिन्छु नि खोरमा म अहिले।
नो नो, हामीलाई खोरमा हाल्ने होइन, तपाईँहरूले खोरमा परिवारलाई हाल्नुपर्छ, उसै निकाल्ने। ओके?
भगवान अङ्कल, परेवालाई उहाँहरूले खोरमा थुन्नु भएको छ रे।
छ रे?
हो रे।
कसले भनेको के रे?
के नाम रे? के नाम रे?
रोशन।
रोशनले भनेको।
केटाकेटीहरूको काम छैन के हो? टोलमा खैलाबैला मात्रै मचाउने।
त्यस्तै हो के रे? ल के रे, अब तपाईँहरू जानुस् के रे। कसले परेवा ल्याएर कहाँ थुनेको छ, कसले थुन्न लागेको छ, यो सबै पत्ता लाग्छ के रे? पुलिस छ नि यहाँ, छोड्दैनन् हाम्रो नेपालको पुलिसले। जाउँ के रे, जाउँ जाउँ जाउँ।
ओके माया, यस यस।
कुरो मैले बुझिसकेको छु के रे हल्दार सर, यो कुन चाहिँ केटालाई कोसँग के गरेर टाइम पास गर्नु परेको छ, त्यही टाइम पास गर्ने बेलामा यिनीहरू टक्रक्क पुगे। यिनले त्यो कुरो सुने अनि यिनले हल्ला फिजाउँदै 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 यहाँ ल्याएर ठोकाए। कुरो केही होइन, परेवालाई कसरी ल्याएर थुन्छ, आफ्नै घरको खोरमा ल्याएर थुन्छ नि, त्यही थुनेको होला। खैलाबैला मचाउँछ नि।
लिनुहोस् मोबाइल।
आमा नमस्कार, भाउजू नमस्कार।
ए नमस्कार बाबु, नमस्कार, आउनु बस।
चिया त खाएर जाने होला नि, किन हतार?
के गर्नु आमा, बस्न त मन थियो, हतारले ढिकी जाउँ गराइदियो। के गर्नु भाउजू, भातै खाने मन थियो, तर यो पेट टन्न भएकोले पानी शुद्ध नअट्ने अवस्थामा पुर्याइदियो। ए म त आमालाई 1500 दिन आएको भुसुकै बिर्सेछु, आजकै डेट थियो होइन आमा? यी लिनुहोस् आमा।
ल धन्यवाद बाबु।
ल भनेकै टाइममा ल्याइदिनु भयो त।
म भीम हो भाउजू, महाभारतको अर्जुनको दाई, भन्दा कम छैन तर वचनको।
बच्चनको पक्का त युधिष्ठिर हो नि बाबु।
आमा म पनि त्यही युधिष्ठिरको भाइ त हो नि। अब मलाई एकदम हतार छ, जाउँ आमा।
ल त्यस्तो हतार चाहिँ किन नि?
उही कारबार हो नि भाउजू, के गर्नु, आज एकजनालाई 1500 नदिकन भएको छैन, त्यो पनि खोजेर दिनुपर्ने छ। के गर्नु आमा, नदी भएन।
ए 1500 कसलाई नि, खोजेरै भए पनि दिनुपर्ने बाबु।
उसको सानी 8 वर्षकी राम्री छोरीको आजै जाँच छ अरे। अब त्यो बच्चीको 1500 फिस आज दिन पाइन भने जाँचै दिन पाउँदिन अरे।
बिचरा। अनि त्यो बच्चाको बाउ चाहिँ कहाँ छन् नि?
अब त्यो त स्कुलको ढोकामा रोएर बसिरहेछ, मैले 1500 खोजेर ल्याइदिन्छ कि भनेर। छोरी पनि उसको साथमा बसेर रोएर बसिरहेछ। त्यसै मलाई त साह्रै दया लागेर खोजेर लगिदिउँ भनेर। के गर्नु, त्यस्तो मान्छेलाई जताबाट पनि खोजेर दिनुपर्ने छ। अहिले मलाई हतार छ। हस् त आमा, म जान्छु।
ए बाबु पक्नु पक्नु, अब त्यस्तो साह्रो परेको छ भने त अब यही लगेर दिनुभए पनि त हुन्छ नि।
हस् आमा, धन्यवाद। हस् आमा, जान्छु।
ल पक्का रहेछ बाबु एकदमै।
हस् भाउजू, हस् हस् आमा, हस् हस् भाउजू।
ल बाबु, ल ल ल।
ओ नो मम, आफै कुचो लाउँदै वाइ
ऊ खानै छ नि, 12 छोरा 13 नाति, बुढाबुढीको धोक्रो काँधै माथि भनेर। थाहा छैन तँलाई? कति न तैँले बुहारी ल्याइदिएको थिइस्, तैँले बिहा गरेको थिइस्? मैले नगरे कसले गरिदिन्छ त?
भने त नि ममलाई एउटा काम गर्ने सहयोगी राखौँ भनेर, त्यसलाई दिने तलब मलाई दे भन्नुहुन्छ।
ए बाबा, होइन घरभरि काम गर्ने गर्ने छौँ, अब पैसा तिरी तिरी किन अर्कालाई दुःख दिनु?
यो मम सधैँ यस्तो अचम्मको कुरा मात्र गर्नुहुन्छ भने भोक लागिसक्यो, गएँ म भित्र।
होइन, उसले पनि आउँछ मलाई टोकस, उसले पनि आउँछ मलाई टोकस। होइन म के आज अचम्म के भएको छु क्या हो? ठिकै त छु।
भन्नु न भन्नु, त्यही त है। ए अन्त नि है,
ओ भाउजू, कोसँग फोनमा कुरा गरेर चिया बनाउनु न भने।
ल ल म भरे कुरा गर्छु है। कोसँग कुरा गर्नु नि? आमासँग कुरा गरेर नि, अब बोयफ्रेन्डसँग कुरा गर्नु भने छैन बोयफ्रेन्ड। तपाईँको दाइ पनि श्रीमान परिहाल्नुभयो, के कुरा गर्नु?
कस्तो हावा हावा उल्टो पाल्टो कुरा गर्नुहुन्छ कि तपाईँ? चिया बनाउनु न छिटो।
मैले चाहिँ उल्टो कुरा गरेको छैन है बाबु, बरु तपाईँ चाहिँ उल्टो कुरा गर्ने गर्नुहुन्छ।
उल्टो म उल्टो कसरी, म कसरी उल्टो?
तपाईँले प्रहरीले परेवालाई लगेर थुन्यो रे भनेर हल्ला फिजाउनु भयो अरे। त्यही हल्लाको खैलाबैला मचिरहेको छ यो टोलमा।
हँ किन?
आजकल बजारभरि त्यही खैलाबैला भन्ने चलन चलेको छ अरे क्या। तर रोशन बाबु, तपाईँले ठिक कुरा गर्नुभएको छ। त्यो प्रहरीले परेवालाई थुने पनि हामी मान्छेलाई थुने पनि थुन्नु नै त हो नि। मलाई त राम्रो लाग्यो, तर तपाईँलाई अरूले गाली गरिरहेछन्, उल्टै मलाई उल्टो कुरा गर्यो भन्नुहुन्छ।
ए यस्तो हावा कुरा नगर्नु, म जान्छु छिटो चिया बनाउनु।
चिया मात्र होइन, म तपाईँलाई अमलेट पनि बनाइदिन्छु,
अमलेट त्यो चाहिँ किन?
तपाईँलाई बलियो बनाउन।
माई, ए माई, भोक लागिसक्यो, केही खानेकुरा छैन भने लिएर आउनुस् न।
पाक्दै छ त, कति कराएको, के के न काम गरेर आएको जस्तो, कति भोग लाग्यो भोग लाग्यो। होइन, त्यो कलेज गएर दुई चारवटा किताब के पढेर आएको होइन र?
अरे माई, तपाईँ पनि के कुरा गरिहाल्नु भएछ? कलेज गएर नपढिकन के खेत खनजोत गरेर धान रोप्ने?
हुन्छ, त्यो कलेज स्कुलको चौर खाली राख्नुभन्दा त खनजोत गरेर धान गहुँ उमारे भइहाल्छ नि।
अरे त्यो रोडमा चाहिँ के फलाउने? ऊ आँप लिची?
रोडमा त गाडीहरू फलेको छँदैछ नि, किन फलाउनु पर्यो आँप र लिची?
फलाइदेऊ नि त, फलाइदेऊ, बडो महँगो भइहालेछ, अब सस्तो भइहाल्छ कि।
ह्या बापु, माई पनि के के कुरा गर्नुहुन्छ गर्नुहुन्छ, तपाईँ पनि माईको कुरामा लागिहाल्ने।
चुप लाग तिमी, जानुस् तपाईँ, हातमुख धोएर आउनुहोस्। छोरी, तिमीहरू त ठुलो रहस्यको पोको बोकेर हिँडिरहेको छ रे, त्यो भनेको के हो?
रहस्यको पोको? ए माई, के कुरा गर्नुभएछ? कसले भन्यो?
त्यो छ नि तिम्रो पहिलाको मालिकिन, उसैको श्रीमान धनञ्जयले।
अरे के भइरहेछ रे तिमीहरू माई बेटीको बिचमा?
अरे यो पापु पनि बिचमा आएर प्वाक्क बोल्नुहुन्छ। कुरा भइरहेछ, देख्नु भए छैन?
कता हो? ल आमा र रेणु त यहाँ पो बसिराख्नु भएको रहेछ। के गम्भीर कुरा गरिराख्नु भएको छ? कतै मेरो उतार्ने त गरिरहेको छैन?
नकराउनुहोस्
आमाकै अगाडि। होइन, त्यो तेरो साथी त्यो भीम भन्ने नि कति सहयोगी रहेछ भनेर हामी कुरा गरिराखेको नि बाबु।
ल त्यसले कसलाई के सहयोग गर्यो र?
फेरि अर्कोलाई सहयोग गर्न त्यो भीमले मुवासँग फेरि त्यही पैसा लिएर गयो।
राम्रो कामको लागि लगेको बाबु, त्यस्तो ठाउँमा तै भए पनि खोजेर लगेर दिन्थिस् होला। आखिरी सानी बच्चीको कुरा रहेछ, कसको पो मन थामिन्छ र बाबु। अस्तिको 1500 ल्याएर दिइहाल्यो, फेरि त्यो 1500 ल्याएर दिइहाल्छ नि बाबु।
त्यसले आजै पैसा फिर्ता दियो, फेरि त्यही पैसा लिएर गयो।
हे भगवान, यो घरबाट को कहाँ कसरी जान्छ, कतिखेर जान्छ भन्ने कुरो नि टुङ्गो छैन। कहाँ कतिखेर को आउँछ घरभित्र भन्ने नि टुङ्गो छैन। ए बाबा हो, होइन टन्न पैसा भइदिए नि यसो गेटमा पाले राखेर को बाहिर जान्छ लेखेर राख, को भित्र आउँछ लेखेर राख, अनि भरे मलाई रिपोर्ट देखा भनेर भन्नुहुन्थ्यो, त्यो पनि छैन बाबा। ए तिमीले के हेरे? हँ
होइन, यहाँ वरिपरि त केही देख्दिनँ त मामु, कोही पनि छैन। के मान्छेको भाषा पनि यो झारपात यो कुर्सी सबैले बुझ्छ र भने?
बुझ्छन्, किन बुझ्दैनन्? मान्छेले नबुझेपछि रुख पात फुल कुर्सी सबैले कुरा बुझ्छन्। उनीहरूको पनि मैले बुझिरहेको छु, तिमीलाई किन चाहियो?
अब त त्यसो भए तिम्रो नाम पनि त्यो वर्ल्ड बुकमा अर्थात् त्यो गिनिज बुकमा लेख्ने भयो होइन त?
ऊ बल्ल पो आइपुग्नु भयो। होइन पुलिस चौकीमा किन बोलाएर छ, के गर्न बोलाएर छ भन्नु पर्दैन मलाई?
भन्नुपर्छ त। म छिटो छिटो घर आएको, यसो बाटोमा साथी फेला भयो, अलि ढिला भयो क्या। ए बुहारी जाऊ न, एउटा मिठो चिया बनाएर ल्याउ त।
हस् हस्, मलाई पनि लिएर आऊ। हुन्छ। अनि साँच्ची पुलिस चौकीमा किन बोलाएको छ, के गर्न बोलाएको छ भन्नु पर्दैन? आफूलाई कस्तो यहाँ खुलदुल भइसक्यो।
त्यो एउटा सानो कुरा परेछ, त्यो कुरा अहिले सुल्झिहाल्यो नि त।
त्यो सुल्झियो, तर लगत्तै अर्को बल्झियो धनञ्जय सर।
होइन के भन्नुभएको होला साहब?
त्यो रोशन भन्ने केटा कहाँ छ? त्यो फटा छ, त्यो खतम छ मान्छे, त्यो दुनियाँ व्यवहार बिहार खतम गरेर हिँडेको छ त्यो मान्छे। त्यसलाई तुरुन्तै यहाँ हाजिर गर्नु पर्यो यहाँ चौकीमा अहिले आज।
ओहो, यो कुरा त मैले रोशनलाई भन्नुपर्छ, नत्र भने त यो टोलमा खैलाबैला मचिन्छ।
अनि त्यसपछि रेणु भाउजू र कपिलको मम्मीले त्यही 1500 मेरो हातमा सर्लक्क पारिदिनु भयो।
तर के गरी यो कुरा रेणु भाउजू र कपिलको मम्मीले थाहा पायो भने के हुन्छ? जात्रा हुन्छ बाउ, जात्रा।
के हुन्छ?
गाई जात्रा।
केही गर्दैनन्। साथीको घरमा गएर साथीकै आमालाई ठग्नेलाई के गर्छन् र?
होइन कपिल, ठगेको होइन, सापट्टिमा आएको। समयमा फर्काइदिइहाल्छु नि। त्यही पनि तेरो आमा मेरो आमा होइन, तेरो बुढी मेरो भाउजू होइन। ब्रेन छैन छ नि मेरो, कस्तो नबुझेको।
ए तिमीहरू यहाँ पो छौ? ओइ रोशन, तँलाई घरमा पुलिसले खोज्दैछ।
पुलिसले रोशनलाई खोज्दैछ?
होइन सरिता, कति ओह्रो दोहोरो ओह्रो दोहोरो गरे होइन, तिमीले त्यो दौड प्रतियोगिता भाग लिन लाग्यो क्या हो?
होइन बाबा, भोलि पर्सि बुढेसकालमा तीर्थधाम जानुपर्छ, लामो बाटो हिँड्नुपर्छ, अनि खुट्टा दुख्ला भनेर यहाँ हिँडेर प्र्याक्टिस गर्नुभयो होला के खुट्टा बलियो बनाउन।
होला होला, सरिताले पनि मलाई तीर्थ जाने कुरा गर्दै थिइन्।
चुप लाग्नुहोस् दुवैजना। होइन, ससुरा बुहारी मिलेर मेरो खिल्ली उडाएको। अब म बोलौँ?
बोल्नु भनेर त भनिरहेको छु, अघि आफै नबोलिकन यता र उता यता र उता गरिरहनु भएको छ।
चुप लाग तिमी। होइन, त्यो रोशनले परेवालाई खोरमा थुन्यो पुलिसले भनेर किन भनेको? फेरि त्यो विदेशी महिलाले त्यो पुलिसलाई किन गाली गरेको, जबकि त्यो पुलिसले परेवालाई थुनेकै छैन?
थुनेको छ कि छैन भनेर त रोशन बाबुलाई थाहा होला नि, उहाँ आएपछि सोधे भइहाल्यो।
अब सोध्न त अगाडि हुन पर्यो नि।
भइगयो नि त मामु, भरे त रोशन बाबु आइहाल्नुहुन्छ नि।
भरेसम्म त्यो रोशन घरमा त आउला, तर त्यतिखेरसम्म यो सरिता 20 किलोमिटर पार गरिसक्छ, त्यो पनि यो कोठामा ओहोर दोहोर ओहोर दोहोर गरेर।
ल हिँड्दिनँ म अब। 20 किलोमिटर त के 20 पाइला पनि हिँड्दिनँ। अब त भयो। ए तिमी चाहिँ के हेरेर? त्यो रोशनलाई कल गर त, कहाँ छ के गर्दैछ?
ए मामु पनि आफू फोन गरेर सोध्न नसकेर मलाई पो फोन गर भनेर सोध्नुहुन्छ।
त्रिसठीको वर्ष देख्यो। अब मलाई
ल अचम्म भयो, पानी नै प्यासीकोमा।
तपाईँहरूलाई सजिलो भयो, उनीहरू आफै यहाँ आयो। ओके,
मलाई हेरिराख्ने।
कसले भन्यो सर परेवाले खोरमा हाल्या भनेर?
हामीले भनेको तिमीले भने भएर।
तर उहाँ पुलिसहरूले भन्नुभयो परेवाले थुनेकै छैन भनेर।
ए त्यत्तिकै हल्ला गरेर पुलिसको बेइज्जत गर्ने?
पुलिस हाम्रो साथी, साथीको बेइज्जत हामी गर्दै गर्दैनौँ।
हो नि।
त्यहाँ माथि मेरो भाइ रोशनले यस्तो काम गर्नै सक्दैन।
त्यसो भए कुरो के हो त?
कुरो के हो भने मेरो एउटा साथीको काका जो प्रहरीमा हुनुहुन्थ्यो, उहाँले परेवा पाल्ने भनेर दुईटा परेवा आफ्नो घरको खोरमा ल्याएर थुन्नुभयो। त्यही कुरा मैले कपिललाई भनेको, अनि यिनीहरूले सुनेको, अनि यिनीहरूले सुनेर टोलभरि हल्ला फिजाएको।